यो मनाइराखेको निरन्तर मनाउँदै गर्दा पहिला एकजना राम्रो तरुनी तन्देरी मर्ने भएको र एकजना अलौकिक शक्ति भएको झाँक्रीले यसरी मनाएपछि राजा रानीको तस्बिर बनाएर यो पुतली सेनाको त्यो बेलाको चाहिँ सेनाहरू जस्तो बनाएर चाहिँ मनायो भने मर्दैन भनेर भनेपछि हामी निरन्तर यसरी मनाइराखेका छौँ।
गोपाल पुन मगरज्यू हुनुहुन्छ। यसै गरी मोडल तथा डान्सर सुनिता गुरुङ हुनुहुन्छ। लोक तथा दोहोरी गायिका श्री ऋतु गुरुङ हुनुहुन्छ। यसै गरी भर्खरै मात्र केही समय अगाडि रोल्पा जिल्ला आफ्नो कर्मथलो बनाई,
यो भनेको त्यो बेलाको चाहिँ यहाँको राज्यमा रहेको सेनाहरूले लड्दै गर्दाखेरि ठुलो बाक्लो कपडा, काम्लोको कपडा, उनको कपडाहरू चाहिँ यसरी बाक्लो गरेर ओढेर लडाइँ लडेको तरवारसहित खुकुरीसहित खुकुरी अनि चाहिँ तपाईँको लौरो लत्तीसहित लडेको।
रोल्पा जिल्ला आफ्नो कर्मथलो बनाई एक घर जन्मघर भई मेसी भोरकोटमा बुढाथोकमा आफ्नो कर्मथलो बनाउन सफल चर्चित लोक तथा दोहोरी गायिका भुमश्री पुन मगरको पनि यहाँहरू बीचमा हामी स्टेज सम्मान कार्यक्रममा सरिक गराउनेछौँ।
त्यसकारण यो आज उही सेनाहरूको पोसाकमा सजेर हामी राजा रानीहरूको अन्त्येष्टि गर्दैछौँ।
तपाईँहरू पनि तयारीका साथ बसिदिनु होला।
यो अनि यो सँगसँगै यहाँ पुतली नाचसँगै अर्को देखिएको छ, यो भालु नाच भनिँदो रहेछ। अनि यो सँगै यो डम्फु बनाएर नाचिने यो पुतली नाचसँगैको सम्बन्धित नाच हो कि अथवा फरक फरक हो सर यो?
मेरो हातमा भर्खरै मात्र नगद 5000 उपलब्ध गराइदिनु भएको छ।
होइन, यो यस्तो अनिल सर, जस्तै तपाईँको यो मगरहरूको अहिले भन्दाखेरि हामी नेपाल भनेको एउटा बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक भएको देश हो।
तपाईँलाई धेरै धेरै धन्यवाद। निसी खोला गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष श्रद्धेय व्यक्तित्व, स्थानीय सरकारका अभिभावक आदरणीय व्यक्तित्व भर्कमान घरती मगरको बुवा चन्द्रवीर घरती मगर ज्यूले नगद रु 5000 सहयोग प्रदान गर्नुभएको छ।
तर गर्दै गर्दाखेरि जातिका कुरा जोडिन्छ, म जातिको कुरा गर्दैन, समग्र हामी नेपाली हो। तर यहाँ के हो भन्दाखेरि हिजो यो माघे सङ्क्रान्ति भनेको मगरहरूको माघ चाड र पहिलो वर्ष पनि मानिएको र त्यो बेला यहाँको राजाले एक दिन चाहिँ खुल्ला खुसियाली मनाऊ, पर्व मनाऊ, हाँसखेल गर, मनमा जे लाग्छ त्यो बोलो, खत छैन बात छैन भनेर उहाँले स्वतन्त्र दिएको र त्यसरी मनाउँदै आएको।
यहाँको सम्मानलाई पनि हामी धेरै धेरै यो आयोजक परिवार उच्च मूल्याङ्कन र सम्मान गर्न चाहन्छ। उहाँको लागि पनि एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु। अनि यो पैसा राखिदिनु हुनको लागि तिलाचन युवा क्लबको अर्थको सदस्य ज्ञानमाला घरती मगरज्यूलाई पनि म विनम्र गर्न चाहन्छु।
अनि यही सङ्क्रान्तिमा उहाँलाई चाहिँ एकीकरण गर्ने बेलामा मारिएको हुनाले अनि हाम्रो चाहिँ यो सबै त्यो बेला उहाँले छुट दिएका कुराहरू जोग पर्व अनि यो दोम्फू मेला गरेर त्यो बेला नाच्ने चलन थियो, गाउने चलन थियो, माग्ने चलन थियो।
सम्पूर्ण स्वयंसेवक मित्रहरू, तपाईँहरू हामी तयार छौँ नि?
अनि यो कापाईहरू बनायो, भालुहरू बनायो, त्यो बेला पर्व मनाउने चलन थियो सर।
आयोजक टिम तयार छौँ? ओके, म कार्यक्रमलाई अब आँधी तुफान भेल नभनिकन यो चिसो मौसममा पनि हामी
तर पछि उहाँ एकीकरणमा मरिसकेपछि त्यो पहिला उहाँले दिएको पर्वका चाहिँ पुरा संस्कार संस्कृतिहरू झल्काउँदै यसलाई अहिले मनाउँदै गरेको सर।
न्यानो मायाको आभाव सँगसँगै अब कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु।
त्यसकारण अहिले चाहिँ यो हाम्रो राजा रानी पुतली नाचमा पहिला उहाँले दिएको पर्वमा मनाउँदै
मैले बारम्बार उद्घोष गरिसकेको छु, यो मध्य पहाडी रोडमा पार्किङ गरेर राखिएका गाडीहरू प्लिज तुरुन्त हटाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
तपाईँले अगाडि सुरुवातीमा यहाँको यो पुतली नाचमा फेरि अर्को अन्त ठाउँमा जानुभयो, फेरि खोलामा जानुभयो, यसको खास सम्बन्ध के छ सर?
यदि तपाईँहरूले हटाउनु भएन भने हामी स्वयंसेवक मित्रहरू लगाई, हामी प्रहरी मित्रहरू लगाई तपाईँको गाडीलाई हामी धकेलेर भए पनि एक खोज टाढा पुर्याइदिनेछौँ।
होइन, यस्तो सर, त्यो बेला जस्तै तपाईँको यहाँको राजाहरूले चाहिँ जहाँ जहाँ आफ्नो चाहिँ त्यो बेला राज गरेर कार्यक्रमहरू देवी देवताहरू पुज्यो नि, त्यहाँ माघ खाने भन्छ खसखोरामा है, तर खामखोरामा माघ ठाउँ भन्छ त्यसलाई।
यो जानकारी गुरुजी महानुभावज्यूहरूले छिटोभन्दा छिटो सुनिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यदि तपाईँको गाडी हामी
अनि यो माघ खाने भनेको त्यहाँ गएर त्यहाँको देवताहरूलाई हामीले अहिले विधिपूर्वक चाहिँ हामीले पुज्यौँ नि, ध्वज अक्षता बन्दुक पड्काएर उहाँका देवी देवताहरूलाई पहिला राजाले मानेकाहरूलाई त्यहाँ मानेर हामी यसरी विधिपूर्वक मनाउँदै यहाँ चाहिँ मनाउँदै हामी अब अन्त्येष्टिमा तल मगर खोलाको र चाहिँ यो निसी खोलाको दोभाननिर पुगेर यो राजा रानीको चाहिँ पुतलीलाई सेलाएर अन्त्येष्टि गर्ने भएको हुनाले हिजै राजाले मानेको देवी देवताहरूलाई हामीले अहिले मान्दै आएको
कसको गाडी भन्ने हामी निर्केल गरी यहाँलाई हामी आयोजकको नियम बमोजिम हामी कारवाही पनि गर्नेछौँ, यो पनि निवेदन गर्न चाहन्छु म। मैले कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउने निर्णय गरेको थिएँ। ठिक छ, यो तपाईँको निर्देशन अनुसार नै म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु।
अन्तिममा यहाँको यो मगर जुन खाम भाषा छ, यसमा खाम हामीले हेरिरहेका सम्पूर्ण दर्शकहरूले यहीँको भाषामा शुभकामना दिन सक्नुहुन्छ।
तपाईँको नृत्यलाई अगाडि जोड्ने हो भने त्यसपछि भने हामी आजको समोद्घाटन कार्यक्रमतर्फको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनेछौँ।
शुभकामना दिन सकिन्छ सर।
तपाईँको आफ्नो भाषामा, खाम भाषामा शुभकामना छोड्नु।